भक्तजनहरू बुढानिलकण्ठ मन्दिर हार्दिक हार्दिक स्वागत गर्दछ। समादरणीय सम्पूर्ण भक्तजनहरू, समादरणीय सम्पूर्ण भक्तजनहरू, यहाँ एउटा निवेदन परेको छ। जेनिसा आचार्यजी हजुर जहाँ भए पनि यो प्रहरी सहायता कक्षमा आएर समादरणीय सम्पूर्ण भक्तजनहरू, धुपबत्ती यत्र तत्र नबालिकन तोकिएको स्थानमा मात्र बुढानिलकण्ठ मन्दिर हार्दिक हार्दिक स्वागत गर्दछ। समादरणीय सम्पूर्ण भक्तजनहरू, मन्दिरमा महत्त्वपूर्ण सरसामानको सुरक्षा आफै गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। समादरणीय सम्पूर्ण भक्तजनहरू, बुढानिलकण्ठ हरिबोधिनी एकादशीको मेलामा पाल्नुहुने समादरणीय भक्तजनहरू बनाउन पनि हामी हार्दिक हार्दिक अनुरोध गर्दछौँ। मन्दिरमा अत्याधिक भिडभाड भएको हुँदा छिटो छिटो दर्शन गरी गरिएको छ। बत्ती तोकिएकै ठाउँमा मात्र बालिदिनु हुन पनि सम्पूर्ण भक्तजनहरूलाई विनम्र अनुरोध गर्दछौँ।
धेरै लामो रहेछ अनि।
आफू पनि बाँचौँ र अरूलाई पनि। भाइ तथा दिदी बहिनीहरू, सुनकोशी गाउँपालिका वडा नम्बर 5 घर भई हाल नारायणटार बसोबास गर्दै आउनुभएका प्रकाश तामाङको विगत 5 वर्षदेखि प्यारालाइसिस भएर बोली नआउने, हात खुट्टा नचल्ने समस्या भएको छ। हाल आदरणीय आमा बुवा दाजुभाइ।
मेलामा पाल्नुहुने समादरणीय सम्पूर्ण भक्तजनहरू, बुढानिलकण्ठ मन्दिर।